नमस्कार दर्शकबिन, म दिपाले यहाँलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। दर्शकबिन, नेपालमा पछिल्लो एक महिनामा करिब 4 खरब रुपियाँ बराबरको पैसा बाहिरिएको अनुमान छ। भारतीयहरूले घुमाउरो बाटोबाट लगानी गरेको पैसा नाफा कमाएर सबै सेयर बेचेर नाफा लगेको बुझिएको छ। यसै विषयलाई आज हामीले समाचार विश्लेषण बनाएका छौँ। पछिल्लो समय नेपाली सेयर मार्केटमा घुमाउरो बाटोबाट भारतीय लगानी भित्रिएको बुझिएको छ। भारतीयहरूले घुमाउरो बाटोबाट लगानी गरेको पैसा नाफा कमाएर सबै सेयर बेचेर नाफा लगेको बुझिएको हो। नेपालबाट पछिल्लो एक महिनामा करिब 4 खरब रुपियाँ बराबरको पैसा बाहिरिएको अनुमान छ। साउन 25 पछि भदौ पहिलो साताभित्रको 2 साताको अवधिमा उक्त रकम देशबाट बाहिरिएको बताइएको छ। त्यसकै परिणाम अहिले नेपालको सेयर बजारमा देखिँदै गएको पनि उच्च स्रोतले बताएको छ। जब एमाले र काङ्ग्रेसको सरकार बनेर अर्थमन्त्रीमा विष्णु पौडेल आउने निश्चित भयो, त्यही बेलादेखि ठूला खेलाडी तथा केही भारतीयहरूले सेयर बजारमा पैसा खनाएका थिए। अर्थमन्त्री पौडेलको दबाव र पहिलेदेखि नै अलिकति लचिलो मौद्रिक नीतिको पक्षमा रहेका गभर्नर महाप्रसाद लामिछानेले थोरै खुकुलो मौद्रिक नीति ल्याएपछि बजारमा एकाएक उछाल आएको थियो। साउन 12 गते मौद्रिक नीति आएपछि भदौ पहिलो 7 गतेसम्म नेपालको सेयर बजार पछाडि फर्किन परेन, एकोहोरो माथितिर दौडिरहेको थियो। त्यही मौका छोपेर ठूला खेलाडी मार्फत छिरेको भारतीयहरूको लगानी एकाएक बाहिरिएको बुझिएको छ। त्यो रकम लगभग 4 खरब रुपियाँ बराबर रहेको अनुमान गरिएको छ। जुन दिनदेखि सेयर बजारको भोल्युम बढेर दैनिक 20 अरब माथि पुगेको थियो, सोही बेलामा खेलाडीहरूले बजारमा पहिल्यै हालेको लगानीलाई लगभग दोब्बर बनाएर पैसा निकालिएका थिए। ठूला खेलाडी र अदृश्य लगानीकर्ताहरूले बजार उचाल्दै पैसा निकाल्दै जाँदा नेपाली सर्वसाधारण भने पैसा खनाइरहेका थिए। साना लगानीकर्ताहरूलाई फसाउनका लागि ब्रोकरहरूले पनि चाहिए जति कोलाटरल राखिदिने र 5-7 दिनलाई उधारो पनि सजिलै दिने गरिरहेका थिए। खातामा सेयर आउँदा 20-25% फाइदा हुने लोभमा सर्वसाधारणले पैसा खनाइरहेका थिए। यसपटकको सेयर बजारको बढोत्तरीमा पनि खेलाडीहरूले सर्वसाधारणलाई बाख्रा बेचाएर बाँदर किन्न लगाएको चर्चा अहिले थालिएको छ। जब उनीहरू बाँदर भिडाएर निस्के अनि बजार घट्न थाल्यो। अर्कोतर्फ यसपटकको बजार बढाइमा ब्रोकरहरू पनि डल्लो परेर बसेका छन्। मनपरी उधारो दिँदा उधारो नउठेर ब्रोकरहरू अहिलेसम्म पनि हैरान देखिरहेका छन्। साउन मसान्तसम्ममा ब्रोकरहरूले उठाउनु पर्ने उधारो रकम 77 अरब रहेको थियो। यही बुझेपछि धितोपत्र बोर्डले साउन 30 गते ब्रोकरहरूलाई सेटलमेन्टको विस्तृत विवरण पठाउन पत्र पठाएको थियो। त्यसपछि ब्रोकरहरूले उधारो नदिने र कोलाटरल रितो गरिदिन थालेका थिए। ब्रोकरहरूले अझै पनि 30 अरब रुपियाँ बढी उधारो उठाउन बाँकी रहेको बुझिएको छ। यस्तै यस्तै कारणले सेयर बजार बुलरनमै भए पनि कम्तीमा आगामी माघ अघि बजारमा ठूलो छलाङ देखिन मुस्किल हुने बताइएको छ। त्यसो त काङ्ग्रेस एमालेको संयुक्त सरकार बन्दा साथ बढेको सेयर बजार पछिल्ला दिनमा बढ्ने भन्दा घट्ने दर बढी छ। यद्यपि यो पुनः बढ्ला वा घट्ला यसै भन्न सकिँदैन। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।